के हो माया दाई, हतियार सहित हुल बाँधेर आउनु भएको रहेछ त। अझै के रिस छ तपाईँहरूलाई म माथि? यदि केही रिस नै छ भने अगाडि आएर समाधान गर्ने हो, पछाडिबाट छोरा रोप्ने होइन।
मलाई माफ गरिदिनुहोस्। खास त्यस्तो कुनै नियतले मैले यो सब गरेको होइन।
अनि तपाईँलाई पहिले नै सबै कुरा थाहा रहेछ त, मलाई किन नभनेको?
आम्मा, हजुर महारानी साहबले मेरो कुरा सुन्नुभयो, मलाई भन्ने मौका दिनुभयो, अनि मैले भन्न होइन त?
लाल पूर्जा लगाएर क्यार जस्ताइ।
दसैँ लागिसक्यो काका, खल्तीमा एक रुपियाँ छैन। अब खासै त्यो तल्लो पाखोमा बालीनाली पनि गतिलो भएन, त्यसैले बेच्दिउँ भनेर सोचेको।
अब काम कसरी खतम गर्नुपर्छ भन्ने कुरो मलाई मात्र थाहा छ।
यो गाउँमा बस्न मन छैन।
माफ गरिदिनु काई साहब, अबदेखि यस्तो हुने छैन।
सूर्य नारायण सूर्य नारायण नमः। जय दुर्गे माता। या देवी शक्ति रूपेण नमस्तस्यै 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 नमस्तस्यै। या देवी बल रूपेण नमस्तस्यै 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 नमो नमः। या देवी धन रूपेण नमस्तस्यै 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 नमस्तस्यै। या देवी शक्ति रूपेण नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय दुर्गे भवानी, सबको कल्याण गरिदिनुहोस्। जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय दुर्गे जय जय दुर्गे माता ज्ञानी भवानी ज्ञानी आमा ज्ञानी जय ज्ञानी जय दुर्गे माता।
ल अहिलेसम्म पाठ पूजा पाठै सिद्धिएर सबको घरमा मार हान्ने तयारी भइसक्यो, हाम्रो घरमा खसी नै ल्याएको छैन। लौ न, म यहाँ बजार गइहालेँ, हजुर झट्टै गएर खसी लिएर आइस्यो त, म यहाँ अरू तयारी गर्छु।
अब जाम्ला नि, किन आत्तिनु, यत्रो दिन बाँकी नै छ त।
अब दिन बाँकी छ भनेर हुन्छ त, हिजै ल्याउनु पर्ने
भनेको त हो नि, अब के के गर्दा गर्दा भ्याउँदै भ्याइएन। ए साँच्चै मैयालाई त्यो नयाँ पैसा पनि साटेर ल्याउने भने हो?
भनेको छु, साटेर लिएर आइज भनेको छु, किन नभन्नु?
ए ठिकै छ त, अब आफै गएको भए पनि हुन्थ्यो, अब त्यो केटीले सबै कुरा मिलाएर ल्याउने हो कि होइन।
ए बाबा, सबै कुरो सिकाएर पठाएको छु कि, कति पिर मान्ने, टिका लगाइदिन्छु।
ल दुर्गा भवानीले सधैँ तिम्रो रक्षा गरून्, कहिले दुःख नपरोस्। ल भयो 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 भयो, भोलि टिकाको दिनमा ढोग्ने है। ल यो राख, म गएँ त खसी लिन।
अलि छिटो गरी आइसेला नि फेरि।
ल ल ल,
हजुर त गाउँमा गएपछि एकजना मान्छे भेट्यो भने त्यहीसँग गफ गरेर अल्मलिने बानी छ, घर आउने भरै हुँदैन।
भर हुन्न अरे। अब यतिका वर्षसम्म कसको भर गरेर बस्या हो कुन्नी।
फेरि जिस्किन थालिस्यो, छिटो गइस्यो भने।
ल ल म गइहालेँ, जुत्ता त लाउनु पर्यो, बाटामा चाहिँ काँडाले घोच्ला। गएँ म।
यस्तो बुढेसकालमा नि कस्तो जिस्किन पर्ने होला।
गोल पारेर मिलाएर पोत।
कस्तो कडा पोतिरहेको छ त।
ल पुग्छ पुग्छ भयो, हात धो त्यहाँ राम्रोसँग। अब हेर बाबु यहाँ, अब यो दसैँको यो 9 दिनभरिमा हामीले नवदुर्गाहरूको आराधना गर्नुपर्छ राम्रोसँग। अब सधैँभरि बाउले गरेर साध्य हुँदैन। हेर यो पूजाआजा गर्ने राख्नु पर्यो नि, यो पनि पूजा गर्नुपर्छ, यो पनि पूजा गर्नुपर्छ, खड्गहरूलाई पूजा गर्नुपर्छ के।
त्यहाँ किन?
त्यसैले ल हेर सिक्नुपर्छ।
आफ्नो कला संस्कृति रीति रिवाज भन्ने कुरा चाहिँ नि जानिराख्नुपर्छ। ल धूपम दीपम नैवेद्यम ए प्रकृति त ल यो समात एकछिन यहाँ गाड्नुपर्छ।
होइन है बा, सबै पूजा गर्ने अचानक चाहिँ के
ए ल राख्नै फेरि पर्छ नि यो पनि। यी सबै साधनहरूको पूजा गर्नुपर्छ के हामीले। यो धुप चाहिँ यसो त्यहाँ गाड त। त्रुमध्ये गतोरणे विषमे दुर्गमे चैव नाभदं तस्य पश्यामि शोक दुःख भयं नहि। यस्तु भक्त्या स्मृता नुनाम तेषां सिद्धि प्रजायते ये त्वां स्मरन्ति देवेशि रक्षसे तान्न संशय। अब मन्त्रहरू सारा यो चण्डी दुर्गा कवच सबै कण्ठ हुनुपर्ने, पढ्दैनस् खालि के पढे हो अहिलेको पढाइको पनि थाहा छैन मलाई। ल नवदुर्गा भवानीले कल्याण गरून्, माताले सधैँभरि बुद्धि आओस्। म पनि लाउँछु, टिका लाउँछु म पनि।
भयो? खै खुट्टा ल्याऊ तिम्रो,
अहिले ढोग्नु पर्छ छोडिदिए, भगवान्को पूजा गरेर नढोक नढोक हो।
होइन ल्याऊ,
भोलि टिका पर्सि टिका दिन चाहिँ ढोक्लास् के, अहिले भइगयो नि। ल यहाँ ढोक, ल ल ढोकिनु ल ल ल ल ल भाग्य मानि भए, ल बुद्धि आओस् ज्ञानी भएस् भगवान्।
ल्याऊ के ल्याऊ, कस्तो फेरि खुट्टा ल्याऊ।
ल परमेश्वर हो दुर्गा माताले रक्षा गर्नु।
योभन्दा ज्ञानी के आउने हो र?
ल हेर छोरा, पूजा आजा सकियो। अब आफ्नो रीति थिति धर्म संस्कृति परम्परा भन्ने कुरा चाहिँ छोड्नु हुँदैन। अब यो हिरौलोलाई त्यो अचानक राखेर ठ्याक्क मार हान्नु, मैले गर्नु हुँदैन, म गर्दैन।
अलि त तानौँ न।
ल मिलाएर
ल है त,
ल ल न अब दुर्गे माता ल जय दुर्गे, जय दुर्गे।
आउँछ
के गर्ने गरिआएको चलन देखेको आफूले पनि।
बा। हाम्रै घरमा मात्रै होला होइन यो घिरौलाको मार हान्ने त?
अनि के को हान्नु पर्थ्यो त फेरि?
अरूका घरमा त खसी बोका मारा हान्छन्, हाम्रै घरमा मात्रै हो, जहिले घिरौला जहिले कुपिन्ना।
ठुक्क मरा। अब यस्तै कुबुद्धि पलायो भनेदेखि तैँले मेरो नाकै काट्छ एक दिन। कमसेकम चाहिँ नि आफ्नो कुलको इज्जत त राख तैँले। किन यस्तो कुबुद्धि तेरो?
अब अहिलेसम्म त धानेकै त छु नि, अब पछि के हुन्छ थाहा छैन।
होइन त के यस्तो बटारे बटारे कुरा गर्छस् छोरो? गाउँतिर गएर मासु सासु घिट्ला हामी त्यहाँ फेरि।
मासु अब कसले दिन्छ र मलाई? दिए त खाइदिन्थेँ नि, मासु मलाई मनपर्छ।
के भन्ने कुलङ्गारे।
बाजे दर्शन गरे है।
दर्शन ल दर्शन ल
ओहो बाजेले त पूजाआजा पनि भ्याइसक्नु भएको छ त।
पूजा गरियो नि अब। अनि बिहानै बिहानै कति कामले आयो?
अय्या सानो काम थियो बाजे।
ल के कति कामले आयो त ल भन।
काम त कामैले आएको हो बाजे। हजुरहरूले त मार पनि हानिसक्नु भएको छ र। भोलि दसैँ छ, म त एक सुको पनि दाम नभएर फिट्टी फिट्टी परे त।
ल हेर ल हेर, अब जाने जब पऱ्यो राति कुन्नी के तात्यो भने त यतिखेर दाम खोज्न हिँडेर हुन्छ त? हिजो अस्ति नै जो गर्नु पर्दैन थियो।
अलिअलि त थियो कर बाजे, किनमेल गर्दा सकिहाल्यो। अब तपाईँसँग छ भनेदेखि गोरा 3000 सापट्टि दिनुहोस् कर, अर्को महिना साउ ब्याज सबै फर्काउँछु के।
चाडबाडको बेला
किन अकमकिन्छौ है बा? बिचरा माइल दाई पनि चाडबाडको बेला अप्ठ्यारै परेर आउनु त भएको हो नि, भएको पैसा खुरुक्क देऊ न, अर्को महिना सौ ब्याज फर्काउँछु भन्नुभएकै छ त।
त्यसो त ठिकै हो नि हुन त। अब मसँग त्यस्तो धेरै पैसो स्टकमा छैन, के गर्ने अब खर्च कहाँ कहाँ हुन्छ, इष्टमित्र आउँछन्, अब धेरै पैसो जोगाड गरे छैन। हे ल यही 2000ले काम चला।
लौ त नि, यही 2000ले भए पनि काम चलाउनु पर्ला।
अब फारिदिनु नि गर्नुपर्छ के बरु। हेर अर्को महिना चाहिँ जसरी पनि तिरेको नि, फेरि मलाई पनि अप्ठ्यारो पर्छ।
हुन्छ बाजे, हस्।
गर्नुहोस् है।
यो ठुलै लैजानुहोस् काजी साहब, तपाईँको घरमा पनि पाहुना पाजी धेरै आउँछन्, यो लग्दा चाहिँ राम्रो हुन्छ है।
लौ अब वर्ष दिनमा एकपल्ट आउने चाड तैँले पनि भनिहालिस्, ठिक छ। अब मोलसोल तोक्न त केटा।
अब मोलटोल त अब कस्तो अप्ठ्यारो भयो, अब अरूलाई भए 10,000 छोड्दैन थिएँ, अब तपाईँ भएपछि ल 8,000मा लानुहोस्।
के भन्छ यो केटो, यस्तो जाबो खसीको नि 8,000 भन्ने हो त नि। गामठामको कुरो हामी सधैँ चाहिने मुन्छे, अब त्यस्ता कुरा नगर केटा। म 6,000 रुपियाँ दाम यहाँ खुरा गरिदिन्छु, फुका खसी।
अब फुकाउनु त हुन्थ्यो, यसलाई दाना पानी गरेकै वर्ष दिन भइसक्यो। अब तपाईँलाई भनेर 8,000 मात्र भनेको, अन्त गएर बुझ्नुहोस् त, 10,000 भन्दा घटी त यसलाई भन्नै भन्दैन।
ल हेर त, यो मगरको छोरो त बाहुनभन्दा नि बाठो पो भएर निस्क्यो त। ला यो लौरो समात्तो, पैसा निकाल्छु म। ला यो 100 रुपियाँ बगाल छुटाउने। 4 5 6 7 8, ला 8000 पैसा राख, लौरोले खसी फुका।
डाम्लो नगर बरियोले बाँडेको।
ताम ताम
लिनुहोस् काजीबा।
यो आउँछ मसित।
जान्छ मजाले जान्छ। ल त राम्रोसँग दसैँ मनाउनु होला। अब यसलाई सानैदेखि पालेको आफ्नै सन्तान जस्तो लाग्दो रहेछ।
अब यत्रो पैसा पाइहालेको छस्, योबाट दुईटा सन्तान थप। अब मार हान्नै त आउनु पर्छ होला खड्के। ल गएँ म। आइज आइज आइज।
खोइ छोटै निरे भए आउँछ, हामी खेल्छौँ। कति खेल्दै रहेछ, हामीले चाहिँ खेल्नु पर्दैन।
त्यही त भने।
मलाई भाउजूले हुर्काइदिनुहुन्छ, भाउजू हुर्काइदिनु न। भोलि पनि आउनुपर्छ है भाउजू।
आउनुपर्छ।
आम्मा, म पनि पिङ खेल्ने नि।
हामी खेलिरहेको देख्दिनँ, हामी नभएको बेला आएर खेल्न जा।
म त अहिले नै खेल्ने हो, मेरो घरमा कति धेरै काम छ के नि।
अनि तेरो घरमा काम भयो हामीलाई के त, पछि आएर खेल। अहिले त तेरो पालो आएको आयो, यहाँ हाम्रै पालो आएको छैन।
खेल न खेल, तिमीहरू मजाले रहर पुग्ने गरेर खेल, अनि म खेल्ला नि त।
म खेल्छु अब चाहिँ, म खेल्छु है।
अझै पुगेन तिमीहरूलाई खेलेर, अब म खेल्छु नि।
हामीलाई खेलेरै पुगेको छैन, अघि नै तँलाई जा भनेको सुनिन।
के त घरमा टन्न काम भएको मान्छे गए भइगयो नि, के पिङ कुरेर बसिरहेको?
नै म त पिङ खेल्न मात्रै जाने हो।
हामीले तँलाई खेल्न दिए भए पो खेल्थ्यौ।
त्यही त।
आम्मा, अघिदेखि म कुरेर बसिरहेको छु, म त पालो नै दिँदैन नि त। पैसा छोड त, म खेल्छु अब। छोड छोड भनेको।
अस्ति त तँलाई मैयासँग लागेर मलाई पिट्ने पावर खुब आएको थियो होइन? तँलाई पिङ म मरे पनि खेल्न दिन्न।
मैया झोला सोला बोकेर कहाँ गएर आएकी? बजार गएर आएकी?
अँ दाइ, अस्ति किनमेल गरेको सामान पुगेन, अनि फेरि म गएर नि अलिअलि सामान किनमेल गरेर आएको। अनि तपाईँ चाहिँ टाढै?
मामा घर जान लागेको, भोलि आउँछु।
ए त्यसो भए तपाईँ हामीलाई टिका लगाउनु आउनुहुन्न?
बेलुकातिर आउँछु, काकालाई भनिदे है।
हस्।
ल अहिले गएँ म।
ल बिर्खे दाइ बुढा हालौँ।
ल मेरो 20 आयो, ल तिमी हाल।
10
कहाँ 10 हाल्ने हुन्छ, 20 हाल न।
20 20।
10 खेल्ने होइन र
होइन
ल 20 आयो मेरो यसमा। ल
20 आयो। ल मेरो पनि 20 आयो।
10 बाँकी थियो नि त अगाडि। ए 10।
यसरी 10 10 बाह्र हो त 20।
ल
अब हेरौँ।
हेर हेर
ल 20 आयो, 10 बाँकी भयो मेरो यसमा।
कहाँ 20 डबल नयाँ 40 हाल्नु पऱ्यो नि।
40 10 10 10 10 10 यहाँबाट 10मा 10मा यसमा लाग्यो। ल
ल 40
हेरेर 40 नहेर कि 20 हो।
थाहा छ। ल मेरो 20 आयो।
40 40
ए
40 40
40 40
सरी यार 40 40 10 फाल्तु छ है।
फाल्तु छ मेरो 10मा पनि लागेको छ।
दुइटै हेरेर चल्या छ, आफू पनि हेर्नु परिहाल्यो नि,
पछि पऱ्यो है। चल्यायो 40 40।
चल्नु परिहाल्यो नि। ल 5 अहिले हाल्छु नि त। ल
ल गयो,
ए बाजे त र म साइड सो गरौँ त।
पैसा हाल्नु पऱ्यो नि त।
ल हालेँ, दुइटै हेरौँ त। ल
ल मेरो 40मा गयो।
ल एकछिन है।
कसको दशा लाग्यो आज,
ल 20मा गयो,
ल एकमा गयो,
एकमा होइन, यो 1.5मा गयो।
दुईमा तिनमा ल
ल 3मा पैसा थपौँ नि त, पैसा
तिनमा भने 60 रुपियाँ हो नि तिनमा।
कहाँ 60 रुपियाँ 40 रुपियाँ पो हो त।
होला नि।
ल खोलिदेऊ नि त, के फरक।
ल सो गरिदिउँ ल, ल छैन त सबै छ।
कसको झन्डी भयो
घर टढाएर
यो बिर्खे दाइको त आज त भाग्य खुल्याएछ है।
यो मेरो बोट है, तास बाँड्छु म अब।
तँलाई बाह्र मासे मरा हो, कहाँ बेपत्ता भयो भनेर म त चाहिँ संसार खोजिसकेँ, यो तास खेलेर बसेर छ होइन तिमीहरूलाई। गरौँ के भएको तिग्री भएको यो भएको छोराको बुद्धि
बा के भयो बा? के गरे के भयो?
नरिसा न नरिसा, दसैँमा त्यही पोहोरको पुरानो कपडा लगा, तिहारमा जसरी पनि किनिदिन्छु के।
आम्मा, मलाई रिस नउठाऊ है दाइ। यसपालि तिजमा पनि मलाई केही पनि किन्दिनौ, दसैँमा पनि केही पनि किन्दिनौ, अनि तिहारमा चाहिँ केलाई किनिदिनु पर्यो? लागेकै छु त।
हेर न हेर, चित्त दुखा कि चित्त नदुखा कि। वर्ष दिनमा आउने एकपटकको चाडमा मलाई चाहिँ दाजुभाइलाई एक एक जोड नयाँ कपडा हाल्न मन थिएन होला र। के गरौँ त, पैसै भएन गर। अब यो दसैँमा पुरानो कपडा लगाएर टारम। अब मैले पनि यो दसैँमा पुरानै कपडा लाउँछु, तैँले पनि त्यो पुरानै कपडा ला, तिहारमा चाहिँ तँलाई पक्कै किनिदिन्छु नयाँ कपडा। अब दसैँ खर्च त मैले त श्रीनाथ बाजेसँग सापट्टि मारेर लिएर आएको छु।
तिहारमा जसरी किन्दैन भन्दैछु मैले।
ल कि ल, तिहारमा तैँले रोजेकै कपडा किनिदिन्छु। भन त भन, तँलाई कस्तो कपडा मनपर्छ रे?
है त्यो फुर्र परेको के, फुर्र परेको, अनि त्यसो चल पनि हुन्छ।
मितिनी, मितिनी,
मितिनी आएछ। हजुर भित्र आउनु मितिनी।
ए भित्र पो हुनुहुन्छ?
आमा कति बेला आउनु बजारबाट?
म भर्खरै भर्खरै आएको। के गर्दै बस्नु भएको नि?
के गर्नु, दाजुबहिनी त्यसै गन्थन गरेर बसेको।
मितिनी, बाले पठाइदिनु भएको
आबै के हो यो?
दसैँको लागि लुगा।
आमा कति राम्रो हो के, तिमीले नकिन्दै के हो दाइ? मलाई मेरो मितबाले किनिदिइहाल्नु भएछ नि। आहा कस्तो मन पर्यो, मलाई कालो मनपर्छ नि,
मन पर्यो?
अघिदेखि नयाँ लुगा भएन भनेर खुब गनगन गर्दै थिएँ, अहिले त खुसी भएँ।
मितिनी, तपाईँ भोलि यो लगाउनु अनि म पनि मेरो नयाँ कपडा लगाउँछु, अनि हामी दुवैजना पिङ खेल्न जाने नयाँ कपडा लगाएर है।
टिका लगाएर।
ल।
यी आमा छोरीहरू कति ढिलो लाउँछन्। साइत भयो, आओ टिका लाउन। ए मैया, मैया,
कति कराइस्या भने
ओ साइत छोप्नु परेन।
बल्ल बल्ल वर्ष दिनमा आएको दसैँ यसो लुगा मिलाएर लाउँ भने लाउन पाउनु छैन,
त्यही त बुवा।
कति सजधज गर्नु पर्यो तिमीहरूलाई,
कराएको यहाँ
बा मलाई राम्रो देखाएको छ।
घरै त हो त। अनि छोरी राम्रो देख्दैन होला बाउले।
लुगै लाउनु नदिने कराएर।
ल अब ठ्याक्क साइड भएको छ, टिका लगाउनु।
ल ल ल,
दसैँको टिको चाहिँ पहिला ठुलोबाट सुरु गरिन्छ छोरी, यो संस्कार सिकिराख्नु मन नभए पनि। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा माता क्षमा। दुर्गा भवानीको फुल प्रसाद लाइकन मनले सोचेका कुराहरू पुगुन्, देशमा शान्ति छाओस्, सबैको मनोकामना पूर्ण होस्। जय दुर्गा माता। ल निधार थाप, तिमीले मनमा सोचेका सम्पूर्ण कुराहरू पुरा हुन्। आफ्नो हात सधैँ माथि होस्, सधैँ दिन पाइयोस्। ढोग्न लाग्यो ल ल पर्दैन त, अनि बिहेको दिन ढोगेको होइन, सधैँभरि किन ढोगिराख्नु पर्यो, मन पो सफा हुनु पर्यो छोरी, बुझिछौ नि?
हजुर।
अब तिम्रो पालो आयो है। तिमीले मनमा सोचेका सबै कुराहरू पुरा हुन्, आफ्नो लक्ष्य के हो त्यसमा पुग्न सक्नु।
धेरै पढ्नु, ज्ञानी हुनु,
निधारभरि लगाइदिन्छु, एक्लै छोरी हो।
ठुलो मान्छे हुनु, बाउ आमाको नाक नकाटेस्, बिहा गरेर दिए मात्रै जाने, भागेर नजानु।
नाइ
छोरी मान्छे चुप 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 भएर हिँड्ने होइन, ज्ञानी हुने।
अब अहिलेको जमाना छ है कजिनी, आफूले रोजेर बा मैले त
जान्न।
हो त।
फलानुलाई रोजेँ भन्न पनि पाइन्छ,
लाएर देख्यौ, यस्तो बाबुआमा कसैको हुन्छ ल, राम्रो होस् मेरो छोरी, ज्ञानी त यति ज्ञानी थियो।
खुल्ला मन भएपछि। ल टिका त अनि सानो सुखी परिवार सकिगयो त, साइडमा लाइयो। त्यो बाबु काजी आएन त,
ए मैले त भन्नै बिर्सेछु बुवा हजुरलाई, बाबु काजी दाइ त उहाँ मामा घर जानुभएको छ, बेलुका मात्रै आउनुहुन्छ अरे।
के खालको मान्छे त त्यो? ठुलोबाको हातको टिका लाएर मामा घर जाने कि मामा घर को टिका लाएर ठुलोबाउको टिका लाउने?
यहाँ टिका लाएर गयो भयो भने त हुन्थ्यो नि त्यो। हुन त उसको आमा हातको टिका लाउन गयो होला, बेलुकासम्म आइपुग्छ।
अँ बेलुका आइपुग्छ।
ठिक छ त, पहिला त आमाकै हातको टिका लाउनु पर्यो नि त, होइन? ल अब हाम्रो त के छ त, अब बुझा पकुवा बनाएको छ नि, अलि थोर थोरै थोर थोरै है।
बनाएको छु
ल अरू जो आउँछन् तिनीहरूलाई टिका लगाइदिउँला।
म एकछिन मितिनी गएर आउँ।
तिम्रो खुसी, आज म रिसाउन्न के अरे दसैँको दिन।
साँच्ची, त्यो पनि टिका लाउन आउँछ कि?
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नंसे कतिश्च पवने मानं च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विविधे भवति भवतां कीर्तिश्च नारायणे। ल ए फेरि यिनीहरू त सेतो टिका पो लाउँछन् क्यारे है। यिनीहरू मैले त सेतो त बनाएँ नि त बाबु, अब के गर्ने, यही जमारा र म तँलाई दक्षिणा दिन्छु है।
ठिक छ, आशीर्वाद भए पुग्छ।
आशीर्वाद त हेर भरिपूर्ण छ तँलाई। ल नवदुर्गा भवानीले सदा कल्याण गरून्, तेरो चाहिँ मनोकाङ्क्षा पुरा होस् ल है। ल मनले चिताएको पुरा होस्। अब राम्रो भने जस्तो रोजे जस्तो तुला पाउनु। ए पूर्णी, यो टिकाटालो त भयो, त्यहाँभित्र चाहिँ दही चिउरा पुरी तरकारी के के छ खान्दे सबैलाई।
ए ल।
होइन बाजे, हामीले त घरैमा खाना खाएर आएको, केही पनि नखाने।
ए होइन, खाएर आएको भने यो टिका लगाएपछि यसो मुख बिटुलेर जानुपर्ने हाम्रो चलन त्यस्तो थियो। अनि तिमीहरू खान भने नि खड्के त खान्छ होला नि त, खा।
भयो बाजे, म त अगाडि भर्खरै मासु भात बजाएर आएको।
टिका लगाइयो, आशीर्वाद थापियो, भइहाल्यो नि बाजे। बरु जाउँ पिङ खेल्न, रमाइलो गरौँ यसपालि। जाउँ जाउँ जाउँ।
ल जाउँ, बाजे त जानुहुन्न होला।
म यहाँ टिका लगाउने मान्छे सकिया छैन नि, आउँदैछन् बाबु।
ल ल ल
ल बाजे,
अनि पिङ धेरै चाहिँ नमचाल्नु, लडेर फेरि चाहिँ मराउला नि है।
ल
ल ल
ल
ल बाजे, आऊ पूर्णिमा बाजे।
ल केटा हिँडो।
ल दुर्गा भवानीले सधैँ रक्षा गरून्। यताको चाहिँ यो जल देउतालाई यो चढाएँ, यताको चाहिँ यो जल देउतालाई चढाएँ।
देउतालाई मात्रै चढाउँछ त, लगाइदेऊ न हौ, अब त साइड जानु लगाइसक्यो भने।
होइन, यहाँ यो देउतालाई नचढाइकन चाहिँ टिका लाउन मिल्दैन के। ल अलि आइज त।
सबैले लगाइसक्यो होला।
ल पुरा आयु बाँच्नु, भाग्यमानी हुनु, दाईको इज्जत राख्नु, ल शत्रु जति सबै पाउमुनि परुन्, मित्र दाहिने हुन्। ल अब तँलाई मैले योभन्दा अरू आशीर्वाद के दिनु त खोइ?
आमा आशीर्वाद नि कस्तो कनी कनी दिन्छ हौ दाइ, अलिक बटट्ट परेर देऊ न भने।
अब तेरो दाइलाई आशीर्वाद आउने नै यति हो, अब तँलाई माया गर्छ त भइहाल्यो त नि, कि आशीर्वाद दिएर मात्रै हुने भन्ने छ र? ल डाक्टर पाइलट इन्जिनियरसँग बिहे गर्न परोस् मेरो बहिनीलाई।
आमा अनि बहिनीलाई चाहिँ पढाउनु छैन, अनि ज्वाइँ चाहिँ डाक्टर पाइलट इन्जिनियर खोजेर होला त।
होइन होइन, यस्तो हो क्या, डाक्टर पाइलट इन्जिनियरसँग नपढेको मान्छेले पनि बिहे गर्न हुन्छ क्या। ल ल जमा है।
मितिनी आमै भर्खरको टिका लाउँदै हुनुहुन्छ तपाईँले,
ए मैया पनि आइपुग्यो। ल आइपुग्यो भने मैयालाई पनि टिका लगाइदिन्छु मैले। ल
किन यति ढिला गर्नु भएको नि?
खोइ दाइको लसङ फसङ के जान्नु म?
किन लस्याङ फस्याङ गर्नु भएको दाइले?
ए यसले के के भन्छ भन्छ।
ए भयो क्या, दुःख छोडो माफी लाउँछु भएछ।
ल मैया यता आइज नि त।
मैले लगाइदिनु
ल
अनि दक्षिणा दिनुपर्छ,
आमा दाइलाई त हानी त भाइ यसले कुटी।
दक्षिणा दिँदैन नि त अनि
ल तँलाई 50 रुपियाँ है।
बिर्सेल होला नि दाइले।
दुईटा पैसा दिनुपर्छ क्या दाइ।
ए ल ल तँलाई दुइटा आज दसैँको दिन तैँले जे जे भन्यो त्यति मान्छु मैले। ल
होइन मितिनीलाई दिनुपर्छ अहिले।
त्यही त
ओ यो बिजुली। ल ल आइज त।
नमस्ते।
ल नमस्ते, भाग्यमानी हुनु।
मलाई लगाइदिनु ठिक छ।
त यता जान बहिनी, यता मैया यता आउँछन्। ल अब मलाई त्यति आशीर्वाद दिन आउँदैन मैया। ल अब यो गाउँमा सबैभन्दा धेरै मिल्ने भनेका तिमीहरू दुई मितिनी हौ। दुई मितिनी कहिले पनि झगडा नगर्नु, एकअर्कासँग नरिसाउनु, मितिनीको चित्त नदुखाउनु। ल मेरो मितिनी बहिनीलाई दक्षिणा।
आम्मा अनि मलाई चाहिँ 50 र 20 दिएर मितिनीलाई चाहिँ किन 50 र 10 दिएको दाइ? 20 दिउ न।
ए ल ल ल, मेरो बहिनीलाई फेरि मैले 20 दिएर बराबर बनाएको छु नि।
एउटै एउटै भयो मितिनीको र मेरो।
मितिनी पिङ खेल्नु जाऊँ।
जाने हो? जाने दाइ?
जाने जाने, ल तिमीहरू जाँदै गर, म चाहिँ यो भित्र राखेर आउँछु है।
हुन्छ जाऊँ।
बिस्तारै जाउने फेरि लडाउनी।
ल ल आऊ दाइ चाँडो।
दाइ आउँदै गर्नु है।
अँ ल ल ल, तिमीहरू जाँदै गर, म आउँछु है।
यसलाई मायासँग
भयो ल ल खेल्ने खेल।
ल
ल ल हजुर।
थाके यार।
ओहो
मजाले घचारिदिनु।
ल बिर्के दाइ तपाईँ आएर ढकेल्न आउनु। आउनु ल।
आफ्नो बुढीलाई बिर्के दाइ खेल्यो भने त पिङै भाँचिन्छ केटा हो।
मैले धकाल्छु ल।
ए भाउजू, हामी के ढकेल्न मात्र आयो र? म पनि खेल्छु, खै छाट्नु।
ल ल खेल्न बाबु, मलाई
झन् म खेल्ने भनेको।
होइन अहिले खेल्नेस् कि म खेल्छु पहिला।
खेल्न दिएन, खेल्न दिएन। खड्केले खेल्छ पहिला। ल पुर्ने बाजे धकाल।
अनि त्यसपछि त म खेल्ने हो।
ढकेल है।
यस्तो साँडेले सक्दैन धकाल्न म।
ल है।
पुर्ने ल है।
ल
खेल।
ल है।
खड्के।
ए ल।
यिनीहरूलाई छोडिदियो ल।
म खेल्ने क्या, मैले अघिदेखि पालो
मितिनी हजुर
ए तिमीहरू झगडा नगरी खेल न राम्रोसित, पालो पालो खेल त।
अघिबाट हामी बस आयौँ, अघि नै तिमीहरू खेला खेलेको थियौ नि
यसले त हिजो मलाई खेल्न पनि नदेखि,
त हो, किन मेरो मितिनीलाई त्यस्तो गरा?
अघिदेखि म खेल्छु अनि खेला न, अघिदेखि पालो कुरेर बसेको।
हिजो मलाई उताइ खेल्दैस्।
खेल्नु म हुँदैन।
ल ल ल, मिलेर खेल, मिलेर खेल, झगडा नगर।
आफै डर लाग्यो मलाई त। मितिन तपाईँ खेल्नु समाउनु समाउनु न, समाउनु भनेको आया।
पुग्यो तपाईँलाई? पुग्यो? ल
म खेल्ने के?
म खेल्छु। चुप
आउनु तपाईँ।
तँ खेल्लिस्, हामी खेल्न पाएन त खेल्लिस्।
यस्तो हो
तँलाई हाँडी बिस्तारै है मितिनी।
राम्रोसँग समात्ने है मितिनी।
चाचा हुई खेल्लिस्।
ए छोड भनेको दाइ खेल्नुहुन्छ।
हामीलाई खेल्नु
ए माइला खेल यार, बहिनीले खेल्न यार, तिमीहरू बच्चा
खेल्लिस्, खेल्नु
एकचोटि खेल्छु म।
दाइ खेल्न जानुहुन्छ।
खेल्नु दाइ, लुगा सिलाउनु पर्छ दाइ।
म मेरो घरमा काम छ, एकचोटि खेलेर जान्छु कि मेरो अलिकति सिउन बाँकी छ।
बुढो मान्छे भएर बच्चा
ए सकायो पिङ खेलेर
सिद्धियो नि। अनि के बाजे, तपाईँ त पिङ खेल्दा खेल्दै भागेर आउनु भएछ त, किन हो?
मैया कोही कोही मान्छे त आज साह्रै राम्रो देखिया छन् नि।
राम्रो मान्छे राम्रो देखिहाल्छ नि बाजे पनि।
हो रहेछ।
के हो बाजे, आज त खुब मक्ख परिया।
धेरै नलजाउनु बाजे, लप्पटला।
हेर हेर लजाका बाजे, छोरा मान्छे भएर नि यस्तो लजाउने हो त बाजे?
अनि छोरा मान्छेलाई चाहिँ लाज लाग्दैन कि क्या हो?
आम्मा जाम्मी तिनी यस्तो लजाउने मान्छेहरूको अगाडि किन बस्नु पर्यो?
त्यही त। जाऊ पुर्णे बाजे, ल हामी त गएको है।
उजेली
जाऊ, ल्या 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 ठोक। चेस।
ल हेर, चेस गर्न पाएपछि त सबैको मुख उज्यालो हुने।
अनि हुँदैन त, सधैँ होइन, कहिले काहीँ यसो चाडबाडमा चाहिँ गिलास ठोक्काएर चियर्स गर्दा फेरि आफै भित्रैबाट हाँस्छ के अरे नि यो थुतुनो त होइन केटा हो।
हो नि काका, यो चाडबाडमा त केही भन्न पाइँदैन है काकी। के हजुर पनि अलिकति टुच्च पार्ने हो?
नकर बच्चा, ठुलबाउको अगाडि के के भन्छ भन्छ।
भएछ अलिअलि, भयो भयो भयो। बिर्खे सुनिया, तेरो जानलाई र बहिनीलाई अलि सम्झा। एकचोटिलाई भनेर हामीले सबै मिलेर चाहिँ माफ गरिदिएको कुरो है। अब त त आफ्नो मान्छे होस्, फेरि त्यहाँ अलिक गडबड भयो भनेदेखि त फेरि माफ त हुँदैन।
हस् काजी साहब।
हजुरलाई त लाग्यो कि क्या हो, धेरै नखाइबक्स्योस् न। हेरिसो त आँखा कस्तो रातो भएको।
कहाँ लाग्यो?
कहाँ लाग्यो भनेपछि आँखामा लाग्यो हजुरको, हेरिसो न रातो।
मेरो आँखा पहिल्यैदेखि यस्तो हो कि होइन केटा हो? जब एक बोतल रक्सी तिनजनाले यति यति खाछ, त्यो खाँदा फेरि लाग्छ। चाडबाड हो, चुप्प लाएर बस न, यी केटाहरू रमाइलो गरिरहेछन्, हाँस तिमी होइन, खाओ। ए मैया
हजुर
कहाँ गएर आएकी?
मितिनीकोमा
ले यस्तो ढिलो गर्ने हो त, ल गएर सुत्जा।
जा जा नानी गर्छु।